तपाईँ फिनल्यान्डको इन्ट्रान्स इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ। अब त्योभन्दा पहिला के के गर्नुपर्छ त भनेर सायद तपाईँहरूलाई इमेल पनि आइसकेको छ। यदि आएको छैन भने चाहिँ यो भिडियो तपाईँहरूको लागि है त। अब सबैभन्दा फर्स्टमा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँहरूले जब एप्लिकेसन यो हाम्रो 11 सेप्टेम्बरमा सकिसक्यो, युएस इक्जाम बोर्डबाट चाहिँ तपाईँहरूलाई सायद एउटा इमेल पनि आइसक्यो होला, जसमा चाहिँ तपाईँहरूले बाँकी रहेको डकुमेन्ट्सहरू सब्मिट गर्नु र प्रि आइडेन्टिफिकेसनको नोटिफिकेसन गर्नु भनेर भने होला। तपाईँहरूले यही आउने अक्टोबरको 21मा चाहिँ क्यान्डोडा एपबाट चाहिँ तपाईँले आफ्नो प्रि आइडेन्टिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको प्रोसेसहरू के छ, म यहाँनिर यो लिङ्कमा सबै पाउनुहुन्छ, त्यहाँनिर गएर हेर्नुहोला। र यसले चाहिँ सिधै युएस इक्जामको लगइन पोर्टलमा लैजान्छ। ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने तपाईँले जुन एप्लिकेसन गर्दाखेरि जुन पासपोर्ट नम्बर हाल्नुभएको थियो, यो क्यान्डोडा एपबाट चाहिँ तपाईँले रजिस्ट्रेसन गर्दाखेरि पनि तपाईँले सेम त्यही नम्बर हाल्नुपर्ने हुन्छ। र त्यो सँगसँगै जुन तपाईँहरूले एप्लिकेसन गर्दाखेरि एउटा पिन नम्बर राख्नुभएको थियो, त्यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हो, त्यो बिर्सिनु भएन। त्यो पिन पनि तपाईँहरूलाई यो क्यान्डोडा एपमा भेरिफिकेसन गर्ने बेलामा चाहिन्छ। यो दुईवटा कुरा है त, पहिलो पासपोर्ट अनि त्यस पछाडि चाहिँ त्यो जुन तपाईँले एप्लिकेसन गर्दाखेरि हाल्नुभएको पिनकोड छ, त्यो पिनकोड पनि तपाईँहरूलाई चाहिन्छ। र यसको डेडलाइन चाहिँ अक्टोबरको 23सम्म हुन्छ, जुन 21मा तपाईँहरूले एउटा लिङ्क पाउनुहुन्छ। त्यस पछाडि चाहिँ त्यो क्यान्डोडा एपमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट र भनौँ पिन नम्बर हानिसके पछाडि चाहिँ यो 23 अक्टोबरसम्ममा चाहिँ तपाईँले यो प्रोसेस चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अब प्रि आइडेन्टिफिकेसनको लागि तपाईँहरूलाई के के चाहियो त? एउटा पासपोर्ट, एउटा पिन नम्बर अनि तपाईँहरूले क्यान्डोरा एप चाहिँ डाउनलोड गरेको हुनु पर्यो। अनि अर्को कुरा ध्यान दिनु होला, जुन दिन तपाईँ इक्जामको लागि बस्नुहुन्छ अनलाइनमा, त्यो बेलामा तपाईँहरूले फेरि आफ्नो मोबाइलको थ्रु चाहिँ आफ्नो फेस देखाएर चाहिँ तपाईँहरूले आफ्नो प्रि आइडेन्टिफिकेसन फेरि दिनुपर्ने हुन्छ है त। ध्यान दिनु होला, यो डेट सम्झिनु होला, अक्टोबर 23, फिनिस टाइम 3 बजे चाहिँ यो सर्भिसहरू तपाईँले अथवा यो प्रि आइडेन्टिफिकेसनको प्रोसेस चाहिँ तपाईँहरूले कम्प्लिट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले बिर्सिनु भएन। यदि बिर्सिनु भयो भने तपाईँहरूको इक्जाममा पार्टिसिपेन्ट हुन पाउनुहुन्न। एकचोटि तपाईँहरूलाई एउटा लिङ्क पठाउँछ, त्यो लिङ्क तपाईँले डिलिट भयो, हरायो भने पनि तपाईँहरूले इक्जाममा पार्टिसिपेन्ट हुन पाउनुहुन्न। र अर्को कुरा, यदि तपाईँहरूको इनबक्समा स्पेस छैन अथवा इनबक्स खाली छैन भने त्यसलाई बरु खाली गर्नुहोला। अनि सँगसँगै इनबक्समा छैन भने स्पाममा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पनि आएर बसेको हुन्छ। सो बी केयरफुल, 23 अक्टोबरसम्ममा तपाईँहरूले यो सबै प्रोसेस कम्प्लिट गर्नुपर्ने हुन्छ है त। बाई बाई गाइज, आजको यो छोटो अपडेट तपाईँहरूलाई यति नै। अरू नेक्स्ट भिडियोहरूमा फेरि भेटौँला।